नमस्ते। आजको यस छलफल कार्यक्रममा म शशाङ्क शर्मा दर्शकवृन्दलाई स्वागत गर्दछु। आजको यस छलफल कार्यक्रममा हामीले डाक्टर विजेश राज घिमिरेज्यूलाई निम्त्याएका छौँ। उहाँ Nepal Cancer Hospital and Research सेन्टरका medical director र को फाउन्डर हुनुहुन्छ। त्यस्तै उहाँ नेपाल क्यान्सर सपोर्ट ग्रुपका पनि को फाउन्डर हुनुहुन्छ। डाक्टर विजेश, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद शशाङ्कजी।
डाक्टर साहब, अब डाक्टर साहब त मेडिकल अङ्कोलोजीको विषय पर्यो डाक्टर साहबको। यो अङ्कोलोजीको क्यान्सरको उपचारमा कस्तो किसिमको भूमिका छ डाक्टर साहब?
अब मेडिकल अङ्कोलोजी चाहिँ कस्तो हुन्छ भने यो चाहिँ क्याप्टन अफ the सिप हो यसमा, होइन। यसमा चाहिँ जे हुन्छ के हुन्छ भने डायग्नोसिसदेखि लिएर उपचार र उपचार गर्न कसैलाई चाहिँ गर्न गाह्रो भएको बिरामीहरूको अन्तिम अवस्था बेलासम्मलाई प्यालिएटिभ केयरदेखि लिएर लङ टर्म फलोअप गर्ने यो सबै कामहरू चाहिँ मेडिकल अङ्कोलोजीबाट हुन्छ। अनि उहाँहरूले चाहिँ अब बिरामीहरू लङ टर्म फलोअपमा पनि धेरै जसो चाहिँ मेडिकल अङ्कोलोजीमै हुने भए हुनाले यो उहाँ मेडिकल अङ्कोलोजीको चाहिँ मेन रोल भनेको चाहिँ डायग्नोसिस र किमोथेरापीहरूबाट उपचार, प्यालिएटिभ केयर, होलिस्टिक केयरमा चाहिँ यो बिचमा बसेर सबै सर्जिकल, मेडिकल, रेडिएसन सबैको बिचमा बसेर चाहिँ मेडिकल अङ्कोलोजीले चाहिँ काम गर्छ।
डाक्टर साहब, अब यो क्यान्सरमा हाम्रो केमोथेरापी र इम्युनोथेरापीको भूमिका कस्तो कस्तो अवस्थामा रहन्छ?
अब हेर्नु, किमोथेरापी भनेको चाहिँ औषधिको रूपबाट जुन औषधि दिन्छौँ हामीले, कहिलेकाहीँ सलाइन हुनसक्छ, ट्याब्लेट हुनसक्छ, या के मलमै हुनसक्छ, या के अरू प्याचहरू हुनसक्छ, होइन। यसको काम चाहिँ के भने शरीरमा द्रुत गतिमा बढिरहेका सेल्सहरूलाई चाहिँ मार्ने काम चाहिँ किमोथेरापीको हुन्छ भने टार्गेटेड थेरापी र इम्युनोथेरापी भनेको पनि क्यान्सरलाई नै मार्ने हो। टार्गेटेड थेरापीले चाहिँ खालि टार्गेट जुन जुन टार्गेट क्यान्सरमा भएको देखिन्छ पोजिटिभ टार्गेट, त्यसलाई हिट गरेर क्यान्सरलाई मार्छ। र इम्युनोथेरापी भनेको चाहिँ फेरि नयाँ चिज भयो। यसमा चाहिँ के हुन्छ भने हाम्रो शरीरमा भित्र जुन हाम्रो इम्युनिटी हुन्छ, हरेक मान्छेकोमा शरीरलाई एउटा प्रतिरोधात्मक शक्ति जुन हुन्छ, त्यो रोग त्यो शक्तिलाई नै बढाएर चाहिँ त्यसले चाहिँ क्यान्सरलाई भित्रबाट आफ्नो शरीरले नै मार्ने, त्यसलाई त्यो उपचारलाई चाहिँ इम्युनोथेरापी भनिन्छ।
अब यसको भूमिका पनि महत्त्वपूर्ण देखिन्छ क्यान्सरमा, होइन? तर हाम्रो नेपाल सरकारद्वारा यसलाई प्रयोग गर्नको लागि के छ, दिएको केही छ?
अब कस्तो भने इम्युनोथेरापी नयाँ नयाँ ऊ भयो, होइन। अब यो चाहिँ एउटा कस्तो भएको छ भने लगभग 8-10 वर्षभित्र अलमोस्ट सबै क्यान्सरमा इम्युनोथेरापीको नै अहिले प्रयोग हुन थालेको छ र यसमा राम्रो रिजल्ट पनि आइरहेको छ। जो जो मान्छेलाई यो दिन मिल्ने खालकोमा चाहिँ एकदम राम्रो रिजल्ट पनि छ। तर अब यसको एउटा नराम्रो कुरा के भने भर्खरै सुरु भएको औषधिहरू भएको हुनाले स्पेसली म यो चेक पोइन्ट इन्हिबिटर्सको कुरा गरेँ जुन मेन इम्युनोथेरापी, यो चाहिँ कस्तो हुन्छ एकदम महँगो छ। अब एउटा साइकलको लगभग 4 लाख रुपियाँ जति, एक महिनाको ट्रिटमेन्टको 4 लाख हाराहारीमा उपचार हुन्छ र त्यो फेरि धेरै नेपालमा रेजिस्टर्ड पनि छैन। त्यसले गर्दाखेरि के छ भने धेरै जसो मान्छेहरूले चाहिँ या त इन्डिया गएर लिनुपर्ने या इन्डियाबाट ल्याउनु पर्ने, तर पनि यो हामीले जति चलाउन खोजेको या यो चाहिँ खर्चको कारणबाट र अर्को चाहिँ पर यो राम्रोसँग किन्न नपाउने कारणबाट चाहिँ हामीले नेपालीहरूले चाहिँ वञ्चित भइरहेको।
भनौँ न, उपचारमा अलिकति बिरामीलाई अप्ठ्यारो पर्छ?
अप्ठ्यारो छ।
कतिको अप्ठ्यारो?
अप्ठ्यारो त एकदम अप्ठ्यारो छ, किनभने अहिले सबै जस्तो गाइडलाइनमा चाहिँ इम्युनोथेरापी नै फर्स्ट लाइन या सेकेन्ड लाइनमा आउन थालिसकेका छन्। अब नेपालमा मैले भनिहालेँ, अब सबैको महिनै पछि 4-4 लाख रुपियाँ खर्च गर्न सक्ने स्थिति हुँदैन। त्यसमा पनि ओरिजिनल मोलिकुल नेपालमा ल्याउने स्थिति छैन। हामीले बङ्गलादेशको औषधिहरू फाटाफुट्ट पाउने बेला मात्र युज गर्ने भएर यो गाह्रो छ। जबसम्म यसको पैसा घट्दैन या सरकारले यसलाई उपलब्ध गराउने या इन्सुरेन्स या कुनै त्यस्तो नभएसम्म नेपालीहरूलाई चाहिँ इम्युनोथेरापी एउटा राम्रो उपचारको माध्यम भए पनि आजको दिनमा हामीले फाटोफुट्टो मात्रै यसलाई प्रयोग गर्न पाइरहेछौँ।
भनेपछि नेपाल सरकारको पनि यसमा ठुलो महत्त्वपूर्ण भूमिका छ।
अब यो क्यान्सरमा त सरकारको भूमिका एकदमै जरुरी छ, किनभने क्यान्सर भन्ने रोग यस्तो हो कि यो चाहिँ एकदमै एउटा चाहिँ लङ टर्म धेरै किसिमका विधा यसमा ले यो उपचार गर्नुपर्छ। उपचार खर्चिलो पनि छ, त्यसमा फेरि धेरै समय पनि लाग्छ, होइन। यो सबै कुरा चाहिँ मा चाहिँ सरकारले जबसम्म अहिले हुन त 1 लाख रुपियाँको जुन अहिले गभर्मेन्टले दिइरहेछ, अनि अहिले नगरपालिकाले पनि 50,000 देखि पैसा दिइरहेछ, यो एउटा हिसाबबाट राम्रो त छ, तर पनि पर्याप्त छैन। किनभने क्यान्सरमा चाहिँ धेरै कुराहरूमा चाहिँ सरकारको नीति, सरकारको सहुलियत, सरकारले दिन सक्ने जुन यो कुराहरू हुन्छन्, यी सबै कुराहरू नगरिकन नेपालमा अहिले जुन मान्छेहरूको क्रिया शक्ति छ, क्यान्सरमा पुरै राम्रोसँग उपचार गर्नलाई सबै मान्छेहरू सक्षम छैनन्।
अनि यो क्यान्सरमा भनौँ न खानपान, वेलबिङको कतिको भूमिका छ?
अब अहिले चाहिँ के छ भने पहिला पहिला चाहिँ के बुझिन्थ्यो भने खानपान पनि एउटा हो भन्ने बुझिन्थ्यो, तर अब अहिले के चाहिँ कुरा छ भने खालि जेनेटिकल भनेको त 5 देखि 10% मात्रै हो।
त्यही भएर 90% चाहिँ हाम्रो आफ्नो रहनसहन, हाम्रो आफ्नो खानपिन, हाम्रो आफ्नो तौल, हाम्रो आफ्नो जुन स्वच्छताबाट जति हामी नजिक नजिक जान सक्छौँ त्यो त्यति नै हाम्रो शरीरमा त्यो फ्री रेडिकल्सहरू बन्ने या क्यान्सर सेल्सहरू जुन हाम्रो बडीले उयो हुन्छ त्योले हाम्रो बडीलाई नै के भन्छ क्यान्सर ल्याउनलाई चाहिँ त्यो खानापिनहरूले धेरै धेरै नै इम्पोर्टेन्ट रोल दिन्छ। त्यसमा पनि अहिले नयाँ कुराहरू पहिला र अहिलेमा के के आइरहेछ भने पहिला चाहिँ के भनिन्थ्यो भने हरेक 2-2 घन्टामा खानुपर्छ, बिहानको ब्रेकफास्ट भनेको सबभन्दा इम्पोर्टेन्ट मिल हो, अथवा खानेकुरामा चाहिँ 65% जति चाहिँ कार्बोहाइड्रेटहरू खान मिल्छ, अरू मात्रै फ्याट र यो खानुपर्छ भन्ने कुरा छ। त्यो कुराहरू चाहिँ अब बिस्तारै बिस्तारै के आइरहेछ भने सकेसम्म शरीरलाई जतिसम्म चाहिँ खानेकुराहरूबाट रेस्ट दिन सक्यो होइन, जति जति फास्टिङ गर्न सक्यो त्यति बडीले चाहिँ के गर्छ भने एउटा लेभलमा फास्टिङ भइसकेपछि हाम्रो शरीरले के गर्छ भने खाना हाम्रो शरीरमा एउटा समयसम्म हामीले नखाँदाखेरि हाम्रो शरीरले अटोफेजी भन्ने एउटा टर्म छ जसले के गर्छ भने हाम्रो शरीरले नै हाम्रो शरीरलाई चाहिँ आफ्नो भित्रबाट बनाउन सुरु गर्छ र जुन नराम्रा सेल्सहरू, जुन बिग्रेका सेल्सहरू, क्यान्सर गर्न सक्ने सेल्सलाई बडीले आफैले खान थाल्छ, त्योलाई चाहिँ अटोफेजी भनिन्छ। यसको लागि चाहिँ लगभग 4-5 वर्ष अगाडि एकचोटि जापानिज एउटा साइन्टिस्टलाई नोबेल पुरस्कार पनि दिएको छ। त्यसैले चाहिँ अहिले चाहिँ हाम्रो खानपिन भन्दा पनि एउटा समय खाने, एउटा समय नखाने, त्यो चाहिँ मिलाउन सक्यो भने धेरै राम्रो भन्ने कुरा छ। अर्को चाहिँ के छ भने कार्बोहाइड्रेटहरू धेरै नखाने र त्यसमा पनि जुन सुगरी ड्रिङ्क्सहरू जुन अब बजारमा पाउने कुराहरू यो भयो र प्याकेट फुडहरू जुन प्रिजर्भेटिभ्सहरू भएका कुराहरू चाहिँ धेरै नखाने भन्ने कुरा छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले खाने जुन तेल छ त्यो तेल कुन किसिमको तेल छ त्यो एकदमै नै जरुरी छ। केही गरी हामीले चाहिँ सिड ओइलहरू हुनु न, सनफ्लावर, क्यानोला, यो अर्को यो कर्न ओइलहरू, यी सबै ओइलहरू खायौँ भने चाहिँ त्यो राम्रो भएन। त्यही भएर बरु घिउ या ओलिभ ओइलहरू, एभोकाडो ओइलहरू यिनीहरू चाहिँ राम्रो भनिन्छ होइन। र तर ओइलहरूमा चाहिँ जे पाए त्यही ओइल नखानु नै राम्रो।
ओइलको धेरै ठुलो भूमिका हुन्छ।
एकदमै धेरै ठुलो भूमिका छ।
दर्शकवृन्द, डाक्टर विजेश राज घिमिरेज्यूले अति नै महत्त्वपूर्ण कुरा भन्नुभयो। खानपिनमा क्यान्सरको धेरै ठुलो भूमिका छ, यसमा आफूले विचार गरौँ, क्यान्सरबाट बचौँ। अब यो क्यान्सरलाई न्यूनीकरण गर्नलाई सरकारका कस्ता किसिमका नीति भए अझ सजिलो हुन्थ्यो?
हस्पिटल सुरु गरेको अब 10 वर्ष सुरु भयो, क्यान्सरकाहरू किनेको 10-12 वर्ष अगाडि र आजमा धेरै कुराहरू चाहिँ भएका छन्। गभर्मेन्टको तर्फबाट पनि भएको छ, प्राइभेट सेक्टरबाट अलिक बढी भएका छन् होइन। तर यसमा चाहिँ के भने सबभन्दा राम्रो गर्न सक्ने भनेको चाहिँ गभर्मेन्टले चाहिँ एउटा राम्रो खालको इन्सुरेन्स जुन चाहिँ प्राइभेटले पनि गर्न सकोस् या र सरकारले पनि गर्न सकेर इन्सुरेन्सको माध्यमबाट चाहिँ बिरामीहरू आउन पाइयो भने के हुन्छ भने चाहिने उपचारहरू उसले सबै पाउँछ। त्यही भएर एकदमै जरुरी भनेको चाहिँ एउटा यो कुरा भयो। अर्को भनेको गभर्मेन्टको भनेको चाहिँ क्यान्सरको नीति, हुन त अलिक नीति अहिले तर्जुमा हुँदैछ, पहिलाभन्दा अहिले धेरै कुराहरू आएका छन्। अहिले भर्खरै पनि यो के भन्छ बच्चाहरूमा यो सर्भाइकल क्यान्सरको भ्याक्सिन निःशुल्क पनि भएको छ, गभर्मेन्टहरूले पनि अलिक पैसा दिन थालेको छन्। तर मेन कुरा चाहिँ के भने क्यान्सरमा जनशक्ति उत्पादनमा सरकारले धेरै ध्यान दिनुपर्छ। नेपालमा अहिले 18-20 वटा मेडिकल कलेज, हरेक मेडिकल कलेजमा एउटा क्यान्सरको विङ अनिवार्य रूपमा राख्न सक्यो भने गाउँ गाउँमा एउटा क्यान्सरको त्यो पनि एउटा हुनसक्छ। त्यहाँ चाहिँ रेडियोथेरापीका मेसिनदेखि लिएर क्यान्सरको पढाइ त्यो लेभलबाट हरेक मेडिकल कलेजमा पनि एउटा गर्न सक्यो भने त्यो पनि एउटा ऊ भयो। अर्को भनेको क्यान्सरको लागि कोही मान्छेले चाहिँ हस्पिटल खोल्दैछन् या केही सामान ल्याउँदैछन् भने त्यसमा दिन सक्ने शुल्कहरू मिना हुन्छन् अथवा त्यसमा दिनपर्ने अलि डिफर्ड ट्याक्सका कुराहरू हुन्छन्। यस्ता यस्ता कुराहरूमा पनि गभर्मेन्टले गर्न सक्यो भने प्राइभेट सेक्टरलाई पनि सजिलो हुन्छ। त्यो बाहेक गभर्मेन्टले गर्न सक्ने भनेको चाहिँ जुन अघि मैले भने इम्युनोथेरापीहरू महँगो भयो यो भनेको छ, यसलाई सजिलो बनाएर सर्वसुलभ कसरी बनाउन सकिन्छ, यी सबै कुरामा चाहिँ गभर्मेन्ट र प्राइभेट सेक्टर दुइटै मिलेर एउटा नीति तर्जुमा गरेर नेपालमा अबको 2 वर्षमा यति गर्ने, अबको 4 वर्षमा यति एउटा हस्पिटल खोल्ने, यति एउटा रेडियोथेरापी उ गर्ने, यति जनशक्ति उत्पादन गर्ने, यति औषधिलाई सब्सिडाइज गर्ने, यसरी मिलाएर गर्न सक्यो भने चाहिँ क्यान्सरमा बल्ल हामीले राम्रो उपचार गर्न सक्छौँ।
गर्न सक्छ।
नेपालको पहिलो निजी क्षेत्रको क्यान्सर हस्पिटल, क्यान्सर सम्बन्धी सम्पूर्ण सेवाहरू एकै छानामुनि। अमेरिकाको भेरियन कम्पनीको अत्याधुनिक रेडियोथेरापी सेवा दिने मेसिन जडित हस्पिटल। नेपालमा लामो समयको अनुभव प्राप्त क्यान्सर विशेषज्ञद्वारा अत्याधुनिक प्रविधियुक्त सबै प्रकारको क्यान्सरको उपचार। अब नेपालीको क्यान्सर उपचार नेपालमा नै। Nepal cancer hospital and research centre, Harsiddhi, Lalitpur.
विश्वस्तरीय क्यान्सरका अस्पतालमा कस्ता किसिमका पूर्वाधार भयो भनेदेखि विश्वस्तरीय क्यान्सर अस्पताल भन्न मिल्छ?
जब एउटा क्यान्सर उप केन्द्रभित्र हैन, क्यान्सर अस्पतालभित्र सबै किसिमका उपचारहरू हुन्छन् र त्यो पनि लेटेस्ट टेक्नोलोजी युक्त हुन्छन्, त्यसमा डायग्नोसिसमा हैन अब अहिले चाहिँ के छ भने इम्युनोहिस्टोकेमिस्ट्रीदेखि लिएर मोलिकुलर डायग्नोसिससम्मको कुरा भयो, रेडियोलोजीमा पेट स्क्यानदेखि लिएर अथवा सबै स्क्यानका कुराहरू भए, किमोथेरापी इम्युनोथेरापीहरूदेखि लिएर रोबोटिक यी सबै कुराहरू हुन सक्यो भने चाहिँ हुनुपर्ने हो। तर यसमा चाहिँ के छ भने नेपालमा अहिले एक दुईवटा हाम्रो प्राइभेट, हाम्रो हस्पिटल लगायत केही प्राइभेट हस्पिटलहरू चाहिँ अहिले राम्रै लेभलमा पुगिसकेका छन्। तैपनि हामीले विश्वस्तरीय त भन्न मिल्दैन, किनभने सबै कुरा त अहिलेसम्म एउटै हस्पिटलमा आउने आइसकेको स्थिति त छैन। तर अलमोस्ट चाहिने कुराहरू चाहिँ अब यहाँको हस्पिटल या अरू अरू हस्पिटलमा पनि आउन थालिसक्यो। किनभने गभर्मेन्ट हस्पिटल भरतपुरको भयो, भक्तपुरको क्यान्सरमा पनि धेरै आइसकेका हुनाले अब कम्प्रिहेन्सिभ नै भन्नुपर्छ क्यान्सर हस्पिटललाई बिस्तारै।
कुनै पनि विषयका कम्प्रिहेन्सिभ हस्पिटलभन्दा जनरल हस्पिटल अलि बढी देखिन्छ, यसको कारण के हो डाक्टर साहब? जस्तो अब मुटुको लागि भनौँ गङ्गालाल भयो, क्यान्सरको लागि Nepal cancer hospital and research centre भयो, पुरा रूपमा कम्प्रिहेन्सिभ भनौँ न क्यान्सर। तर अरू हस्पिटलहरू चाहिँ एउटा युनिट हुन्छ तर जनरल हस्पिटल हुन्छ, त्यसको कारण के भयो यो?
होइन, त्यो त आफ्नो एउटा थरी थरीका हुन्छन्। जहिले पनि के हुनुपर्छ भने गभर्मेन्टमा चाहिँ सबै मान्छेलाई चाहिँ सुरुमाथि भनेको म्याक्सिमम् 80-90% भनेको चाहिँ रोग भनेको नर्मल रोगै लाग्ने हो मान्छेलाई, जुन केही औषधि खाएर निको हुने हो। त्यही भएर जेनरल हस्पिटलमा सधैँ चाप हुन्छ। तर के बुझ्नुपर्छ जेनरल हस्पिटलमा बस्ने मान्छेहरूले या डक्टरहरूले चाहिँ के बुझ्नु पर्यो भने जब त्यहाँ केही कुरा यस्तो डायग्नोस हुन्छ जुन चाहिँ उहाँहरूको भन्दा अलिकति अर्को किसिमको डायग्नोसिस छ भने चाहिँ सकेसम्म होइन, मुटुको हो भने मुटुको हस्पिटलमा या मुटुको त्यो हस्पिटलमा राम्रो फेसिलिटी छ भने त भराउनु परेन, नभए मुटुको हो भने मुटुको हस्पिटलमा, क्यान्सरको हो भने क्यान्सरको विशेषज्ञ भएको हस्पिटलमा पठाउन सक्यो भने त्यसले के हुन्छ भने धेरै कुरा छुट्दैन। अब म यहाँ हस्पिटलमा छैन तैपनि म गरिदिन्छु अपरेसन, अब हेरौँ भन्ने किसिमबाट गऱ्यो, पछि भोलिको दिनमा अपरेसन राम्रो भएन भने त्यसले फेरि लाइफसम्म ड्यामेज गर्न सक्छ। त्यही भएर हामीले के बुझ्नुपर्छ भने जेनरल हस्पिटल पनि इम्पोर्टेन्ट छ, किनभने त्यहीँबाट नै बिरामी उत्पन्न हुने हो। किनभने एकैचोटि मान्छे क्यान्सर हस्पिटलमा आइहाल्नलाई त अलिकति लेट पनि हुनसक्छ। अरू ठाउँबाट आउँदाखेरि चाहिँ सकेसम्म चाहिँ जुन हस्पिटलमा जे खालको रोगको ऊ छ त्यो ठाउँमा पठाउन सक्यो भने चाहिँ उपचार चाहिँ राम्रो पनि र अनि समयमा र अनि भरपर्दो उपचार चाहिँ हुन्छ।
सरकारी अस्पताल र प्राइभेट हस्पिटलमा त नेपाल सरकारले नीति नियम र सहुलियत त धेरै किसिमका फरक होलान्। त्यो सहुलियत कस्ता कस्ता किसिमका जुन सहुलियतहरू सरकारीमा छ प्राइभेटमा छैन भनौँ न?
अब सरकारले जुन चाहिँ अहिले चाहिँ राम्रो कुरा के छ भने इभन प्राइभेटहरूलाई पनि 1 लाख रुपियाँको सुविधाहरू जुन छ त्यो चाहिँ प्रदान गरिरहेको छ। हरेक हप्ता हरेक महिना 5-5 हजार रुपियाँ जुन दिइरहेछ त्यो पनि सबैलाई नै प्राइभेटमा उपचार गर्ने सबैलाई दिइरहेछ। तर गभर्मेन्टमा र प्राइभेटमा फरक भनेको चाहिँ के छ भने औषधिहरूको जुन छ नि र अब बेडको कुराहरू, मेन कुरा हामीलाई के भने प्राइभेट हस्पिटल महँगो भएको कारण नि त्यो प्राइभेट हस्पिटलले मुनाफाको लागि मात्रै होइन, उहाँहरूको जुन इनिसियल लागत जुन छ, किन जग्गा किन्नु पर्यो होइन, 10-12% लोन लिनुपर्ने हुन्छ, 500-700 मान्छेलाई जागिर दिनुपर्ने हुन्छ, डक्टरहरूको कुरा भयो, नयाँ नयाँ उपकरण ल्याउनु पर्ने हुन्छ, करोडौँको उपकरण ल्याउनु पर्ने हुन्छ। यसमा कुनै पनि सब्सिडी गभर्मेन्ट पैसा के भन्छ गभर्मेन्टबाट खासै अरू र यहाँ प्राइभेट भनेर त्यस्तो एकदमै धेरै कुनै सब्सिडी छैन। त्यसले गर्दा के हुन्छ भने हामीले सबै सामानहरू त्यो त्यसरी ल्याउँदाखेरि एउटा कस्टको हिसाबबाट पनि महँगो भयो। गभर्मेन्ट हस्पिटलले ल क्यान्सर हस्पिटलमा चाहिने उपकरणहरू सबैमा हामी चाहिँ यो मिना गर्छौँ या यसमा लाग्ने भन्यो भने हाम्रो कम गर्न सक्छौँ या दस्तुर के गर्ने कम गर्ने हो भने त्यो अनुसारबाट हाम्रो पनि कम हुन्छ कि।
करै
त्यही भएर गभर्मेन्टले पनि यो सोच्नु पऱ्यो कि प्राइभेट हस्पिटल गभर्मेन्ट हस्पिटल त सबै कुरा सरकारको बजेटबाट चल्ने भए उनीहरूले उनीहरूको बेड चार्जदेखि लिएर ल्याब चार्जदेखि लिएर एक्सरेको चार्जेसहरू सबै एउटा कम हुने भए होइन। तर प्राइभेटलाई त्यो गर्नलाई नि त्यो गरेर प्राइभेटले गर्न सक्ने स्थिति आज छैन, किनभने उसको करोडौँको ब्याङ्कको किस्ता बुझाउनु पर्ने भइरहेको हुन्छ। त्यो चाहिँ एउटा प्रब्लम छ।
यो हाम्रो देशको सन्दर्भमा हेर्दा क्यान्सरको क्षेत्रमा प्रिभेन्सन, डायग्नोसिस र क्योर तिनवटा पक्ष भयो भनौँ न। यसमा हेर्दाखेरि चाहिँ बढी सबभन्दा बढी र सशक्त कुन चाहिँमा देख्नुहुन्छ? तिनटालाई हेर्दा
अब नेपालमा तिनटै राम्रो छैन।
छैन। अब हाम्रो नेपालमा प्रिभेन्सनको कुरा गर्ने हो भने त्यो पनि एकदमै सुसप्त अवस्थामा छ। त्यो आफ्नो कसैले एउटा कसैले ऊ लिएर अगाडि बढेर गर्यो भने गर्यो, नभए चाहिँ नि गभर्मेन्टले जस्तै विदेशमा छ भने 40 वर्ष नागेपछि इन्सुरेन्सले नै वर्षको एउटा म्यामोग्राफी उनीहरूको फ्री, मतलब त्यो एउटा कभरेज हुन्छ, उनीहरूलाई गर्नुपर्ने हुन्छ, त्यो उनीहरूले पाउँछन् गर्नलाई। हाम्रो नेपालमा चाहिँ के छ भने कुनै पनि चिज गर्नलाई आफै नै हस्पिटल जानुपर्ने हुन्छ, आफ्नै लागतमा आफ्नै खर्चमा त्यो गर्ने भएपछि मान्छे के भने सकेसम्म हस्पिटल किन जाने, किन खर्च गर्ने, मलाई केही भएको छैन भन्ने हुन्छ। त्यही भएर यो क्यान्सरमा चाहिँ कस्तो भने स्क्रिनिङ गर्नु एकदम जरुरी छ। आफू नर्मल भएको बेलामा पनि मलाई केही रोग छ कि भनेर त्यो जाँचाउन जरुरी छ। तर अब सबै खर्च आफैले गर्ने भएपछि धेरै कम मान्छेले मात्रै हस्पिटलमा आएर स्क्रिनिङ गराएर त्यो गर्ने अहिले नेपालमा अलि गाउँ सहरतिर त अलिअलि देखिन्छ, तर गाउँतिर त्यो मान्छेलाई स्क्रिनिङ भन्ने कसैलाई केही पनि थाहा छैन। दोस्रो कुरा चाहिँ के भने अब राम्रो हस्पिटल पहुँच नभएको हुनाले म्याक्सिमम् मान्छे अब चुरोट खाएको मान्छेको क्यान्सर हुन्छ, हुनसक्छ फोक्सोको, होइन। ऊ त्यही पनि के हुन्छ भने महिनौसम्म उहाँहरूको चाहिँ ठाउँमा नपुगेर र गाउँमा त्यो उपकरण ऊ नभएर चाहिँ मान्छे एकदमै ढिलो अवस्थामा आउने भएको छ। र अनि ढिलो अवस्था किन अहिले एउटा के छ भने नेपालमा 2/3 क्यान्सर चाहिँ थर्ड र फोर्थ स्टेजमा मात्रै आउँछ।
2/3 क्यान्सर
थर्ड र फोर्थ स्टेजमा आउँछ, जुन चाहिँ सबभन्दा डेन्जर स्टेज हो। त्यसले गर्दाखेरि चाहिँ के भने हाम्रो उपचार पनि हामीले सोचे जस्तो जुन नतिजा आउनुपर्ने हो त्यो आउन सकेका छैन। र त्यो क्यान्सरको हस्पिटल अब अहिले भर्खर 5-7 वटा त भयो, तर सबै मान्छेलाई चाहिँ त्यति सर्वसुलभ छैन। त्यसले गर्दाखेरि हाम्रो नेपालमा अहिले पनि प्रिभेन्सनमा, डायग्नोसिसमा, ट्रिटमेन्ट सबैमा हामीले अब धेरै कुराहरू चेन्ज गर्ने बेला आइसकेको छ।
प्रिभेन्सन पनि महत्त्वपूर्ण भयो
प्रिभेन्सन त सबभन्दा इम्पोर्टेन्ट। नेपाल जस्तो देशलाई जहाँ चाहिँ मान्छेहरूसँग खर्चको ऊ नभएको उसमा प्रिभेन्सन गर्नु जति राम्रो भयो, आफू जति स्वच्छ बस्न सक्यो, धुम्रपान मदिरापानबाट टाढा रहन सक्यो, खानपिन वर्जिस गर्नेदेखि लिएर यी सबै कुराहरू र आफ्नो शरीरलाई टाइम टाइममा जचाउने यो चाहिँ जरुरी छ। यो यति गरेर गर्न सक्यो भने क्यान्सर लाग्दै नलाग्ने, या लागे पनि तुरुन्त पत्ता लगाउन सकिन्छ। नभए चाहिँ प्रिभेन्सनमा ध्यान नदिकन खालि ट्रिटमेन्ट मात्रै गरेर त खासै हाम्रो नेपालमा अझै पनि गाह्रै छ।
डाक्टर साहब। अब एउटा राम्रो अस्पतालमा दुईटा कुरा हुने एकदमै जरुरी देखिन्छ, एउटा जनशक्ति, एउटा उपकरण, त्यसमाथि पनि क्यान्सरको, होइन। अब डाक्टर साहब त Nepal cancer hospital and research सेन्टरको मेडिकल डाइरेक्टर हुनुभयो, आफ्नो अस्पताललाई हेर्दा यो दुईटामा कुन चाहिँ पक्ष बलियो जस्तो लाग्छ?
हाम्रो हस्पिटलमा राम्रो कुरा चाहिँ के भने एउटा राम्रो अर्को नराम्रो भयो भने चल्दैन। हाम्रो हस्पिटल चाहिँ म एउटा के I feel proud कि हाम्रो हस्पिटलमा जनशक्तिको हिसाबबाट पनि हामीले नेपालको एकदमै राम्रो, एकदमै वर्षौँदेखि काम गरिरहेका र यसमा एकदमै दक्षता हासिल गरेका हामीसँग डक्टरहरू हुनुहुन्छ र सबैजसो डक्टर यहाँ फुल टाइम नै काम गरिरहनु भएको हुनाले चाहिँ त्यसले हाम्रो एकदमै राम्रो एउटा त्यो छ। त्यो बाहेक हाम्रो अब डक्टरको मात्रै भूमिका भएन, होइन, नर्सेसको कुरा भयो, प्याथोलोजी ल्याबको कुराहरू भयो, फार्मेसी कुरा, यी सबै कुराहरू चाहिँ हाम्रो हस्पिटलमा एउटा राम्रो लेभलमा हामीले ल्याइसकेका छौँ र राम्रो छ। धेरै नयाँ नयाँ उपकरणहरू आइसकेका छन्। त्यही भएर उपकरणमा चाहिँ अझै हामीले चाहिँ एउटा फड्को मार्नै पर्ने देखिन्छ। राम्रो कुरा चाहिँ के भने अब एक दुई केही महिनाभित्र हाम्रोमा एमआरआई पनि अब सेवा सुरु हुँदैछ, यो एउटा पनि हामीले गरिरहेको थियौँ। त्यो बाहेक अरू सेवाहरू पनि हामी बिस्तारै थपेर अब बेडहरू बढाउनेदेखि लिएर अपरेसन थिएटरहरू बढाउने, इभन रोबोटिक्सदेखि सबै कुराहरूको हाम्रो प्लानमा चाहिँ छ।
सरकारी अस्पतालले जति सुविधा पाउँछ नि त्यसमध्ये केही सुविधा डाक्टर साहबहरूको प्राइभेट हस्पिटलले पनि पायो भनेदेखि यो Nepal cancer hospital and research सेन्टरलाई शाखा विस्तार गर्न पनि सकिन्छ? किनकि यसो हेर्दाखेरि अरू प्रदेशमा पनि यस्तै अस्पताल भइदिएदेखि हुन्थ्यो भने जस्तो एउटा जनमानसमा छ कि होइन?
छ छ
अब अस्पतालको त कमी छ नेपालमा, नेपाल क्यान्सर हस्पिटलको शाखा विस्तार गर्न पनि सकिन्छ?
हामी धनगढीमा चाहिँ हाम्रो क्यान्सर हस्पिटल, यही क्यान्सर हस्पिटलको एउटा शाखा विस्तारको लागि हाम्रो नीति चाहिँ के भने नेपालमा ठाउँ ठाउँमा एउटा क्यान्सरको सेटेलाइट क्लिनिक, किनभने सबै ठाउँमा यही लेभलको हस्पिटल खोल्न अहिले स्थिति छैन। त्यही भएर एटलिस्ट त्यो ठाउँका हाम्रो बिरामीहरू त्यहाँसम्म गइसकेपछि त्यहाँ उपचार गरिरहेको बेलामा के प्रब्लम पऱ्यो भने के गर्ने, त्यहाँ केही औषधिहरू लिन मिल्छ कि अथवा केही पऱ्यो भने कसरी आउने, त्यो सबै कुराहरूको लागि हामीले चाहिँ नेपालभरि अब शाखा विस्तार गर्दैछौँ। अब यसमा गभर्मेन्टले हामीलाई हेल्प गर्न सके त झन् राम्रो, हामीलाई मात्रै भने होइन, यो सबै नेपालमा क्यान्सरको उ गर्न सके राम्रो हो, नभए पनि अगाडि चाहिँ हामी बढ्नुपर्ने हुन्छ।
सबै प्राइभेट। डाक्टर साहबहरूको त प्राइभेट हस्पिटल भयो, सामान्य नागरिक अलिकति जसको आर्थिक अवस्था सामान्य छ, कमजोर नभनौँ सामान्य छ, त्यो नागरिकले आएर डाक्टर साहबको हस्पिटलमा उपचार गर्छु भन्यो भनेदेखि सक्ने स्थिति छ त?
छ, त्यस्तो ऊ पनि छैन। हामीले चाहिँ एउटा दुई तिनवटा कुरा छ। एउटा चाहिँ गभर्मेन्टले हामीलाई जुन फ्री बेडको ऊ दिएको छ बिरामीहरूलाई कि कहाँ अशक्त बिरामीहरूलाई चाहिँ गर्ने भनेर हामीले 10% बेडहरू चाहिँ जुन हाम्रो फ्री बेड हामीले छुट्याएर त्यसमा त्यस्ता बिरामीहरूलाई हामीले निःशुल्क पनि गरिरहेछौँ। त्यो बाहेक अब हामीसँग अहिले जुन हाम्रो नेपाल क्यान्सर सपोर्ट ग्रुपहरू लगायत सबैले पनि एउटा त्यस्तै बिरामीहरूको लागि सेवाहरू के मतलब उनीहरूलाई केही न केही रूपमा टेवा गरिरहेछौँ। हामी चाहिँ हाम्रो हस्पिटलमा के भने कोही बिरामी आइसकेपछि पैसाकै मात्रै कारणले चाहिँ वञ्चित नहोस् भनेर हामीले हाम्रो हस्पिटलले सकेसम्म जे गभर्मेन्टको रुल्स हो, जे हामीले यताउतिबाट जटाएर त्यो गर्ने त गरिरहेछौँ। तर यो के भने यो एउटा दुइटालाई भएर मात्रै गर्न सकिया छ होइन, यो अझै बढी बृहत रूपमा गर्नलाई चाहिँ अझै यसमा चाहिँ एउटा फन्डै ल्याएर गर्न सकिने चाहिँ स्थिति हुनसक्छ फ्युचरमा।
डाक्टर साहब, अर्को अस्पतालको लोगोमा मैले के लेखेको देखेँ भनेदेखि केयर विथ एक्सिलेन्स लेखेको थिएँ होइन। एउटा औषधिको पाटो छ, सर्जरीको पाटो छ, रेडिएसनको पाटो छ होइन। त्यत्रो महत्त्व दिएर लोगोमै केयर विथ एक्सिलेन्स लेख्नुभयो। केयर भनेको हेरचाह पर्यो, यसको क्यान्सरमा भूमिका कतिको रहन्छ?
क्यान्सर नै एउटा यस्तो चिज हो जहाँ क्यान्सर रोग हो जहाँ चाहिँ केही गरी हामीले जुन उपचार गर्छौँ होइन, त्यो उपचारमा अलिकति मात्रै तलमाथि भयो, जति निकाल्नुपर्ने जति काट्नुपर्ने काट्न सकिएन, जुन डोजमा हामीले रेडिएसन या किमो दिनुपर्ने दिन सकिएन भने त्यो रोग फेरि फर्किने सम्भावना बढी हुन्छ। हाम्रो केयरमा चाहिँ के हुनु पर्यो भने एउटा चाहिँ उपचार नै एकदम एक्सिलेन्ट स्ट्यान्डर्ड मेन्टेन गरेर जुन चाहिने कुराहरू गरेर गर्ने एउटा भयो होइन। अनि अर्को भनेको चाहिँ कस्तो भने त्यो बाहेक एक्सिलेन्समा चाहिँ के भने उहाँहरूको केयर, हस्पिटलमा आउँदाखेरि उहाँहरूलाई नर्सको व्यवहारदेखि लिएर नर्सले गर्ने केयरदेखि लिएर हाम्रो हस्पिटलका अरू डिपार्टमेन्टले गर्ने केयर, यी सबै कुराहरू मिलेर नै चाहिँ एक्सिलेन्स हुने भए हुनाले यो हाम्रो हस्पिटलको लोगो चाहिँ के भने हामी सेवा पनि गर्छौँ तर यसरी गर्छौँ कि यो एक्सिलेन्ट संसारमा जहाँ पनि गएर गर्दाखेरि यो यतिको क्यान्सरको उपचार भएको रहेछ है भन्ने हिसाबबाट चाहिँ हामीले एउटा लिड लिन खोजेको हुनाले हामीले यो हाम्रो लोगोमा राखेको।
केयरको भूमिका पनि महत्त्वपूर्ण रहेछ।
केयरको एकदमै इम्पोर्टेन्ट छ।
अब डाक्टर साहब त Nepal cancer hospital and research सेन्टरको मेडिकल डाइरेक्टर हुनुभयो, त्यसै गरेर नेपाल क्यान्सर सपोर्ट ग्रुपको पनि को फाउन्डर हुनुभयो, नेपाल क्यान्सर हस्पिटलको पनि को फाउन्डर हुनुभयो। नेपाल क्यान्सर सपोर्ट ग्रुप खोलिएको पनि 15 वर्ष भयो, अस्पताल खोलेको पनि करिब करिब 11 वर्ष भयो। जति गर्नुपर्ने त्यति गरेको जस्तो लाग्छ त अस्पताल र सपोर्ट ग्रुपले?
होइन, नेपालमा एउटा राम्रो हस्पिटल आउनुपर्छ र त्यो नेपालीहरूको उपचार नेपालमै हुनुपर्छ, किनभने बाहिर गएर मात्रै त्यत्रो महिनौ बसेर यो क्यान्सरको उपचार हुँदैन भनेर हामीले त्यो बेलामा 10-12 वर्ष अगाडि जुन हामीले यो सुरु गऱ्यौँ त्यो आजको दिनमा राम्रै भइरहेछ। र यसले अर्को के पनि भएको छ भने मान्छेहरूलाई के थाहा भयो भने ए क्यान्सर हस्पिटल पनि यसरी चल्दो रहेछ है भनेर आजको दिनमा तपाईँले हेर्नुभयो भने पूर्वमा 3-4वटा क्यान्सर प्राइभेटमा क्यान्सर हस्पिटल सुरु भइसकेका छन् होइन। अब अहिले के भन्छ अरू पश्चिममा पनि गभर्मेन्ट हस्पिटल पनि बिउ भएको हुनाले नेपालमा अहिले 7, 8, 9वटा हस्पिटल 7-8वटा इक्विपमेन्टहरू आएका छन्। त्यसमा चाहिँ हामीले के मान्छौँ भने नेपाल क्यान्सर हस्पिटलले चाहिँ अगुवा भूमिका त्यसमा खेलेको छ र त्यही भएर चाहिँ राम्रो चाहिँ भएको छ। तर पनि हामीले सोचेको जस्तो जुन एउटा हुन्छ नि अझै पनि हामी माथि जानुपर्ने छ। अझै हामीले रिसर्चमा है, अझै हामीले यसमा डायग्नोस्टिकमा पेट स्क्यानहरूका कुरादेखि रोबोटिक सर्जरीका कुराहरूदेखि लिएर मोलिकुलर डायग्नोस्टिकका कुराहरू, त्यो कुरा पनि अब हाम्रो हस्पिटलले चाहिँ लिड लिने बेला भइसक्यो, किन कसै न कसैले अगाडि नबढिकन चाहिँ हुनेवाला छैन। त्यही भएर हामी यसमा खुसी त छौँ हस्पिटलको लागि, तर पनि हामी यसमा सेटिस्फाइड छैनौँ। त्यस्तै नेपाल क्यान्सर सपोर्ट ग्रुप पनि खोलेर आजको दिनमा यति राम्रो काम भइरहेछ, यो एकदमै सराहनीय छ। राम्रो उसमा त बढेको छ तर गर्ने स्कोपहरू अझै धेरै नै छन्।
प्रिभेन्सन र क्योर दुइटै पाटोलाई राम्रै भयो।
दुइटै पार्टीले राम्रो चाहिँ भएको छ, नो डाउट, एउटा नयाँ कुरा आयो, तर अझै पनि गर्ने कुरा चाहिँ हाम्रो धेरै नै छ।
अब यो क्यान्सरबाट जनमानसमा एक किसिमको भय छ होइन। अब क्यान्सर भएपछि सबभन्दा रूपमा अब आर्थिक पक्ष, सामाजिक पक्ष, विभिन्न किसिमका पक्षले मानिसलाई एक किसिमको पीडा दिन्छ होइन। अब त्यो यो पीडा हुनुभन्दा प्रिभेन्सनको पाटो भनौँ न, बचाउको पाटोमा जाँदाखेरि राम्रो भन्ने डाक्टर साहबको भनाइबाट थाहा भयो है। अब के भनिदिन चाहनुहुन्छ जनमानसमा यो क्यान्सरबाट बच्नको लागि?
क्यान्सर अहिले पनि नेपाल जस्तो देशमा, विकासोन्मुख देशमा चाहिँ के हौवा छ भने क्यान्सर लागेपछि अब बर्बाद भइयो, अब बाँचिँदैन भनेर। यो मैले अघि भनिहालेँ, 2/3 क्यान्सर अलि ढिलो आउने भएको हुनाले मात्रै यस्तो भएको हो।
नभए क्यान्सर भन्ने रोग चाहिँ सुरुमा पत्ता लगाउन सक्यो र राम्रोसँग उपचार गर्न सक्यो भने क्यान्सरसँग डराउनु पर्दैन। क्यान्सरमा निको पार्न सक्ने स्थिति धेरै भइसक्यो र हरेक दिन नयाँ नयाँ औषधि, नयाँ नयाँ पद्धति आएको हुनाले क्यान्सरमा गर्न सक्ने कुरा धेरै छ। त्यही भएर सबभन्दा पहिला सुरु चाहिँ हामीले के गर्नुपर्छ भने क्यान्सर हुन नदिनलाई गर्ने कुराहरू, जुन टोब्याको रिलेटेड क्यान्सर, क्यान्सरको 1/3 क्यान्सर भनेको धुम्रपानबाट या धुम्रपान या टोब्याको रिलेटेड हुन्छ। त्यही भएर चाहिँ यो कुनै पनि टोब्याको रिलेटेड कुराहरू कम गर्ने, अल्कोहल रिलेटेड जुन कुराहरू कम गर्ने र त्यो बाहेक हामीले आफ्नो शरीरमा जति खानेकुराहरू भने मैले होइन, खानेकुराहरूलाई स्वच्छ रूपमा स्वच्छ खानेकुराहरू खाने, अखाद्य कुराहरू नखाने, ढुसी परेका पुराना यस्ता कुराहरू नखाने, जति आफ्नो शरीरलाई एउटा स्वच्छ राख्न सक्यो क्यान्सरले त्यति धेरै असर गर्दैन। हामी आफू नर्मल भएको बेलामा पनि स्क्रिनिङ गर्ने बानी बसाल्नु पर्यो, शरीरमा केही छ कि भनेर एउटा टाइम टाइममा हेर्ने गर्नु पर्यो र कुनै पनि हाम्रो शरीरमा सिम्टम छ र त्यो चाहिँ अलिक धेरै दिनलाई भइरहेछ, भनौँ न खोकी लाग्यो जुन नर्मली 4-5 दिनमा निको हुनुपर्ने खोकी 6 हप्ता भइसक्यो निको भएको छैन भने खोकी मात्रै हो भनेर औषधि खाएर नभइकन यो अरू केही हो कि भनेर हेर्नु पर्यो। स्वर भाँसियो अलिक केही दिनलाई, धेरै दिन भयो त्यो हो भने देखाउनु पऱ्यो। काहीँ गाँठागुठी आएको छ भने देखाउनु पऱ्यो। दिशामा रगत गइरहेछ देखाउनु पऱ्यो। अनि पेटमा सधैँ ग्यास्ट्रिक भयो भनेर मतलब भएन कि पेट दुखिरहेछ धेरै दिनदेखि कुनै पनि समस्या अलि समयभन्दा अलिक बढी भयो भने ए यो के अरू रोग पो हो कि नर्मल रोग त नहो कि भनेर त्यो जचाउने पनि गर्नु पऱ्यो। र हामीले के गर्न सक्नु पऱ्यो भने एउटा चाहिँ लाग्न नलिनलाई आफ्नो लाइफस्टाइल चेन्ज गर्ने एउटा भनिहालेँ। अर्को चाहिँ हामीले आफ्नो टाइममै आफूलाई जाँच जचाएर केही जाँच गरेर केही छ कि पत्ता लगाउने र अर्को केही सिम्टम सुरु भयो भने देखाइहाल्न सक्नु पायो भने सुरुको अवस्थामा पत्ता लगाउन सक्यो भने यो फेरि क्यान्सरमा चाहिँ त्यति डराउनु पर्दैन।
दर्शकवृन्द, डाक्टर विजेश राज घिमिरेसँग यहाँहरूले छलफल कार्यक्रममा सुनिहाल्नुभयो। आजको यस नोइङ the cancer कार्यक्रमबाट म शशाङ्क शर्मा बिदा हुन्छु। धन्यवाद, नमस्कार, धेरै धन्यवाद।